नमस्कार सर मिसहरू, हामीले अघिल्लो बसाइमा उन्नत जातका भैँसीहरूको बारेमा जानकारी दिएका थियौँ भने आजको बसाइमा उन्नत जातका भेडाहरूको बारेमा जानकारी दिँदैछौँ। पशु विज्ञान सम्बन्धी ज्ञानको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै जोडिनुहोस्। सर मिसहरू, आजको विषयवस्तु सुरु गरौँ। नेपालमा पाइने विदेशी जातका भेडाहरू। नम्बर 1 मेरिनो। यो स्पेनमा उत्पत्ति भएको मसिनो ऊन उत्पादनको लागि विश्व प्रसिद्ध भेडाको प्राकृतिक जात हो। यस भेडालाई गोल्डेन फुटेड पनि भनिन्छ। किन त भन्दाखेरि खुट्टामा सुनौलो रङका हुने भएकाले यसलाई गोल्डेन फुटेड सिप भनिएको हो। यसको वयस्क थुमाको औसत तौल 75 किलोग्राम र भेडीको तौल 65 किलोग्राम हुन्छ। यो भेडाले वातावरणीय प्रतिकूलता सहन सक्दछ। यसको वार्षिक औसत ऊन उत्पादन 4 देखि 5 किलो हुन्छ। एक वर्षमा मेरिनो भेडाले के गर्छ त 4 देखि 5 किलो ऊन उत्पादन गर्दछ। मेरिनो भेडाको उत्पत्ति स्पेनमा भएको हो। विश्वमा ऊन उत्पादनमा प्रसिद्ध भेडाको रूपमा मेरिनो भेडालाई चिनिन्छ। यसको उपनाम गोल्डेन फुटेड सिप भनेर पनि केलाई चिनिन्छ त मेरिनो भेडालाई चिन्ने गरिन्छ। नम्बर 2 मा रहेको छ रामबुलेट। रामबुलेट भेडाको उत्पत्ति फ्रान्समा भएको हो। यो पनि मसिनो ऊन उत्पादन हुने भेडा अन्तर्गत पर्दछ। रामबुलेट भेडाको शारीरिक तौल 90 देखि 125 किलोग्रामसम्म हुन्छ र रामबुलेट भेडाको वार्षिक औसत ऊन उत्पादन 3 देखि 4 किलो हुने गर्दछ। फ्रान्समा उत्पत्ति भएको रामबुलेट भेडाको ऊन उत्पादन 3 देखि 4 किलो हुने गर्दछ। नम्बर 3 मा रहेको छ पोलोर्थ भेडा। यो अस्ट्रेलियामा विकास गरिएको मसिनो ऊन हुने भेडा हो है। रामबुलेट र मेरिनो प्राकृतिक जात हुन् भने पोलोर्थ अस्ट्रेलियामा विकास गरिएको जात हो। यस जातको भेडामा ओसिलो र चिसो सहन सक्ने क्षमता हुन्छ। पोलोर्थ भेडा कस्तो हुन्छ त ओसिलो र चिसो सहन सक्ने खालको हुन्छ। पोलोर्थ भेडाको शारीरिक तौल औसतमा 90 देखि 125 किलोग्रामसम्म हुन्छ। पोलोर्थ भेडाको वार्षिक औसत ऊन उत्पादन 3 देखि 4 किलो हुन्छ है। चिसो सहन सक्छ र अस्ट्रेलियामा उत्पत्ति भएको मसिनो, अस्ट्रेलियामा विकास गरिएको मसिनो ऊन उत्पादन हुने भेडा पोलोर्थ भेडा हो। शारीरिक तौल 190 देखि 125 किलोग्राम हुन्छ। नम्बर 4 रोम्नी मार्स भेडा। यो बेलायतमा उत्पत्ति भएको सबैभन्दा मसिनो ऊन हुने भेडाको प्राकृतिक जात हो है। रोम्नी मार्स भेडाको उत्पत्ति कहाँ भएको त बेलायतमा उत्पत्ति भएको हो। सबैभन्दा मसिनो ऊन उत्पादन गर्दछ अनि प्राकृतिक जात हो भनेर भनिन्छ। यस जातको भेडा खुर कुहिने रोग र माटो रोग सहन सक्ने क्षमता बढी हुन्छ। यसको थुमाको शारीरिक तौल 110 किलोग्राम र भेडीको 85 किलोग्राम हुन्छ। रामबुलेट भेडाको वार्षिक औसत ऊन उत्पादन 5 किलोग्रामभन्दा बढी हुन्छ। रोम्नी मार्स भेडाले औसतमा 5 किलोग्रामभन्दा बढी ऊन उत्पादन गर्दछ। यो रोग यसले चाहिँ माटे रोग र खुरकुहिने रोग सहन सक्ने क्षमता हुन्छ रोम्नी मार्समा। अनि रोम्नी मार्स भेडाको शारीरिक तौल औसतमा साँडेको 110 किलोग्राम र भेडीको 85 किलोग्राम हुन्छ। नम्बर 5 मा रहेको छ ब्रोडर लाइसेस्टर। यो बेलायतमा विकास गरिएको मसिनो ऊन उत्पादन हुने भेडाको जात हो। यस जातको भेडाको प्रतिकूल वातावरण सहन सक्दछ। यसको वार्षिक औसत ऊन उत्पादन 4देखि 5 किलोग्राम हुन्छ। ब्रोलाइसेस्टरको भेडाको औसत ऊन उत्पादन कति हुन्छ त? 4देखि 5 किलोग्राम हुन्छ। नम्बर 6 मा रहेको छ कुपोर्थ। यो रोम्नीमास र ब्रोलाइसेस्टर जातका भेडाको क्रस गरी न्युजिल्यान्डमा विकास गरिएको। कुपोर्थ भेडा कहाँ विकास गरिएको त भन्दा न्युजिल्यान्डमा विकास गरिएको हो। रोम्नीमास र ब्रोलाइसेस्टर जातका भेडाहरूबीच क्रस गरी यो ऊन तथा मासु दुवै उद्देश्यले पालन गर्न सकिन्छ। कुपोर्थ भेडा के गर्न सकिन्छ त? ड्युल पर्पोज ब्रिडको रूपमा पालन गरिन्छ। यसको वार्षिक औसत ऊन उत्पादन 5 किलोग्रामसम्म हुन्छ। कुपोर्थ भेडा न्युजिल्यान्डमा विकास गरिएको हो। ड्युल पर्पोज मासु र ऊन दुवै उद्देश्यले पालन गर्न सकिन्छ भनेको छ। धन्यवाद साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। यस्तै यस्तै ज्ञानको लागि युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। धन्यवाद।